आदरणीय जनता, जनसमुदायहरू, हामी नेकपा एमालेको आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 को घर दैलो अभियानमा छौँ र हामी उम्मेदवारहरू गाउँपालिका अध्यक्ष विश्व पौडेल, उपाध्यक्ष सीता थापा र वार्ड नम्बर 1 को वडा अध्यक्षमा पवन काजी अधिकारी, वडा सदस्यहरूमा शिवराम ढकाल र नन्दलाल विक, महिला सदस्यमा लक्ष्मी गुरुङ र दलित महिला सदस्यमा पूर्णकुमारी विक।
हजुर। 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 हजुर।
हाम्रो अभियान सुरु छ र हामीहरू घर दैलो अभियानमा लागेका छौँ र हाम्रो अभियान एकदम सफलतापूर्वक अगाडि बढिरहेको छ।
छ।
यो अभियानमा सफल पारिदिनु हुन यहाँ गाउँवासी रहनुभएका सम्पूर्ण पोखरादेखि काठमाडौँ, भैरवा, बुटोल, सम्पूर्ण नेपाल अधिराज्यभरि रहनुभएका र अन्यत्र तेस्रो मुलुकमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म नेकपा एमाले उम्मेदवारको तर्फबाट हार्दिक अपिल गर्दछु र सम्पूर्णले हामीहरूलाई अमूल्य मतदान गरी विजय गराइदिनु हुनेछ भन्ने।
हजुर। हजुर। यो अहिले हाम्रो चाहिँ गाउँमा होइन एमालेलाई भोट किन दिने?
एमाले यहाँ धेरै राम्रा कामहरू गरिरहेको छ
कस्ता मान्छेहरू उठाइराखेको छ?
र एकदम बौद्धिक व्यक्तित्व पवन काजी अधिकारी लगायत हाम्रो टिम सबै बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई देशमा विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूले आफ्नो मत प्रयोग गरेर राम्रो सही ढङ्गले प्रयोग गरेर जिताइदिन हुन म विनम्र अनुरोध गर्दछु।
अब यो गाउँमा चाहिँ जितिसकेपछि होइन हजुरहरूले गर्ने विकासहरू के होला?
म उम्मेदवार हो।
अब एउटा जिज्ञासा हुन्छ नि मान्छेलाई चाहिँ।
हामीहरूले गर्ने विकासहरू भनेको यहाँ खानेपानीहरू नपुगेको ठाउँमा खानेपानीहरू पुर्याउने, बाटाघाटाहरूको असुविधा भएको ठाउँमा बाटाघाटाको व्यवस्था गर्ने, विद्यालयहरूको भवनदेखि विद्यालयको स्तर उन्नति र शैक्षिक सुधारका कुराहरूलाई अगाडि बढाउने र यो देशको यो गाउँको विकासको मुहार फेर्नको निम्ति हामीहरूको आवश्यकता छ र हामीले त्यो काम गर्छौँ र यही कुरालाई ध्यान दिएर तपाईँहरूले सम्पूर्ण मित्रहरूले मित्रजनले हामीलाई भोट दिएर विजय गराइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
गर्ने। हजुर। दिएर। हजुर। सूर्य चिन्ह होइन हजुर।
सूर्य चिन्हमा 7 ठाउँमा 7वटा छाप हानेर अमूल्य जाने मतदान गरी हामीलाई विजय गराइदिनु हुन म विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद।
हस्, हुन्छ, धन्यवाद हजुरलाई।
हस्।